धरान लानुपर्ने बीपी चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानमा र थप अनुसन्धान चाहिँ अब यो चाहिँ जिल्ला स्तरबाटै हेरिदिनु भनेर हामीले पनि अनुरोध गरेका छौँ र एसपी साहबसँग सिडिओ साहबसँग पनि कुरा भएको छ र अहिले अन्य थप घटनाहरू हुन नदिन यहाँका बुद्धिजीवीहरू, युवा साथीहरूलाई, परिवारका केही साथीहरूलाई पनि भनेर अब यो आवेग छ, यो घटना चाहिँ फिल्मी स्टाइलमा भएको छ, यसलाई हामीले सामान्य रूपमा लिन सकिँदैन। समाजमा चाहिँ यस्तो खालको घटनाहरूलाई चाहिँ निस्तेज पार्नु पनि पर्ने हुन्छ र जो कोहीले आगामी दिनहरूमा यस्तो खालको घटना नघटोस् भन्नको खातिर पनि समाज सचेत छ, युवाहरू सचेत छन्, परिवारहरूलाई पनि त्यो खालको घटना नहोस् नदोहोरियोस् भन्ने गरेको उहाँहरूको चाहना रहेको हुँदा पनि यसको अनुसन्धान चाहिँ एउटा गम्भीर प्रकृतिको भएको हुनाले यसलाई चाहिँ गहिरो अनुसन्धान गरेर दोषीहरू चाहिँ सबै कोही पनि नछुटुन्, निर्दोष नफसुन् भन्ने गरेको चाहिँ परिवारको माग भएको हुँदा हामीले पनि त्यसमै जोरदार हामीले कुरा उठाएका छौँ र हामी त्यो अनुसार उहाँको चाहिँ पीडितहरूको परिवारलाई साथ सहयोग गर्ने हामीले चाहिँ कुरा चाहिँ वार्ड अध्यक्षज्यू, हामी जनप्रतिनिधि, यहाँका चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग कुरा भएर, परिवारका केही सदस्यहरूसँग कुरा भएर हामी निस्किँदैछौँ। अन्य विषय चाहिँ अनुसन्धानले नै देखाउँछ होला भन्ने कुरा राख्न चाहन्छु। वास्तवमा विभत्स हत्याले गर्दाखेरि पनि केही चाहिँ आम नागरिकहरूको एउटा चाहिँ आक्रोश देखियो। अब यसलाई पनि न्यूनीकरण गर्नुपर्छ भनेर हामीले चाहिँ उहाँहरूलाई भनेका छौँ। उहाँहरूले हुन्छ, परिवारले, यहाँको युवाहरू, साथीहरू सबलाई हामीले भनेर आएका छौँ। हवस्, धन्यवाद।
हत्या गर्यो त्यो मान्छे भनेको सोझो मान्छे हो क्या।
सोझो।
जसले हत्या गर्यो नि त्यो मान्छे भनेको तपाईँको सोझो मान्छे हो।
हजुर हजुर
होइन, बुढाबुढी मान्छे म बोलिहाल्छु।
बाइक लिएर आउँथ्यो, बाहिर निस्किन्थ्यो
हजुर
मेरो आमा हो,
होइन, यसो सोझो लाटो जस्तो थियो क्या मान्छे क्या।
हजुर हजुर
र त्यसले कसरी हत्या गर्यो भन्ने कुरा हामी यो माइदारको बासीलाई नै अचम्म पारिरहेछ क्या।
अरूलाई सोध्नु पर्यो भने बुढाबुढी मान्छे भर्खर आउनु
हजुर।
अहिले जुन हत्याको आरोपमा पक्राउ परेको व्यक्ति चाहिँ
भएको छ।
हजुर हजुर, उसको सरोज शाह
के नामको?
अनि दुईजना भनेको छ त नियन्त्रणमा लियो भन्ने सुने।
अनि
हत्या गर्ने सुनिल शाह,
हजुर।
सुनिल शाह हो
हाम्रो मेरो दिदीको छोरो मर्ने चाहिँ सरोज कुमार शर्मा।
यो नाताले नजिक नजिक है, होइन?
होइन होइन, तपाईँ हामी जस्तै आफन्तै
ए अँ हजुर
त्यो होइन।
त्यस्तो हो।
अनि सुन्नु,
छिमेकी।
हजुर।
अनि अस्तिका दिन तपाईँको अनि सरोज हाम्रो जसले मार्यो नि
छिमेकी मामा भान्जा भन्थ्यो उसको, उहाँको त्यो केटाको बाउलाई नि हामीले दाजु दाजु भनेर भन्थ्यौँ।
अँ अँ हजुर
सुनिल शाह जसले मार्यो नि ऊ फरार भयो बिहान, भुटेको भात खान्छु भनेर हिँडेको, खायो, खाएर अनि पिछा फेर्छु भनेर हिँडेको मान्छे बेपत्ता भयो।
हजुर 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 हजुर
बेपत्ता भइसकेपछि अनि बाबुआमाले चाहिँ अनि केस गरेछन्,
जाहेरी दियो मेरो छोरा हरा भनेर उसले
हरायो भनेर केस गरेछन्।
हजुर।
अनि त्यसपछि अनि अब उसले आफै क्लियरली भनिदिइहाल्यो, अब मैले मारेको हो, यस्तो गरेको उस्तो गरेको।
ए भनेपछि लास यो ठाउँमा लुकाएको छ भनेर उसैले जानकारी गरायो,
उसैले जानकारी गरेर पुलिस उहाँसँग उसैसँग
ए अब जो अपराध गर्यो घटना उसले त्यो कुरालाई
स्वीकार्यो।
स्वीकार गर, स्वीकार
स्यालेन्डर गरिसक्यो।
हजुर हजुर। अनि यहाँको यो श्याम अनि उसको भान्जा, उसको बारेमा चाहिँ अब हामीलाई केही पनि थाहा छैन।
म हो भनेर।
हजुर, उसले एक्लै मार्यो कि अरू पनि केही समूहगत?
होइन नि,
उसलाई पकडेपछि पक्रिनु भएको उसले अब त्यो
हजुर
उसलाई
कुरा हामीलाई एकदम जानकारी छैन, कतिजना थियो त्यो कुरा जानकारी छैन।
दुईजनालाई चाहिँ नियन्त्रणमा लिइसकेको छ, अन्य फरार भन्ने कुरा आएको छ।
दुईजना चाहिँ एकदम एकदम दुईजना
हजुर।
फरार
निरन्तर यो घरको भान्जा
अब यसमा नि के छ आशंकाहरू, के कुराहरू, रिजनहरू, केही कारणहरू त्यत्तिकै त भएन होला, के पहिल्यैदेखिको छिमेकी छिमेकीमा केही विषयमा?
त्यस्तो केही थिएन,
पहिलादेखिको तपाईँको केही पनि थिएन होइन।
त्यस्तो केही थिएन। जहाँ बोलाउने जहाँ जाने।
यिनीहरूको यो सरोज भाइ भनेको अब मसँग पनि सँगै हिँडेको मान्छे हो होइन,
यिनीहरू काठमाडौँ बस्ने मान्छे हो,
हजुर, उहाँ के गर्नुहुन्थ्यो व्यवसाय चाहिँ?
काठमाडौँ बस्ने मान्छे हो नि,
दाइ अमेरिका छ होइन, काठमाडौँ घर किनेको छ, उतै बस्दै थियो एक दुई वर्षदेखि।
उतै बस्दै
हजुर
हिजो अस्ति छठ पूजाको लागि आएको होइन,
थियो, राम्रो थियो क्या उसको क्या।
हजुर हजुर
के अरे दसैँमा आएको, अब दुई चार दिन बसेर छठ सकिहाल्छ, दिपावली सकेपछि जानु नि भनेर भन्नु। 11 गते उसको जाने कुरा थियो, 11 गते घर जाने कुरा थियो, 9 गते नै यस्तो खालको कुरा आएछ, के अरे उहाँ जाने कुरा थियो, 9 गते यस्तो
हजुर।
अचम्म क्या यो केसै यो खै अचम्म लाग्यो।
उनको जुन घटना घटायो अभियोक्ता भनौँ न, अब अभियोगले अब उहाँको परिवारले चाहिँ के भन्दैछ अहिले यो विषयलाई?
हजुर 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 हजुर।
घटना घट।
परिवारले के भन्नु तपाईँको, अब उहाँहरूको बोल्ने स्थिति छैन। जति पनि तिनवटा, एउटा दुईवटा घर
यहीँ मात्रै 3वटा घर होइन? हजुर।
पुरै तोडफोड हामीले गरियो।
ए तोडफोड गर्नु भइसक्यो।
हजुर, मैले पनि गरेँ, म ढाड्दिनँ म।
हजुर। जस्तो एउटा उत्तेजनामा एउटा दुखान्त घटनापछिको एउटा आक्रोश पोखियो भनौँ न छिमेकीको
आक्रोश आक्रोश।
आक्रोश पोखियो।
मानवताको नाताले।
हजुर, हामीले तोडियो त्यहाँनिर, त्यहाँ तोडेर आएर अब यता अब भरे बेलुका अब आगजानी दुइटै घरमा लाग्न सक्छ पनि होला सायद, हुन सक्छ त्यो।
हजुर आक्रोशित भिडले त्यो सम्भाव्य, तर सुरक्षाकर्मीले त्यसलाई एउटा कुनै एउटा
होइन, सुरक्षाकर्मीले केही गर्दैन, प्रशासन बाहिर भइसक्यो अब।
त नियन्त्रणभन्दा बाहिर अराजकता पनि त्यसको कानुनी उपचार पनि त होला नि त
होइन, उनीहरू आउँछ होला, हामी ढुङ्गा हान्छौँ। होइन नि, हामी ढुङ्गा हान्छौँ नि सर।
होइन? अब जस्तो नि जसले घटना घट्यो उसले त आत्मसमर्पण गरेछ नि त, कानुनभन्दा ठुलो त अब कानुनभन्दा माथि पनि
होइन, यो नेपालको कानुन के हो र? केही छ र?
दाइ हामीले नि अलिक अगाडिदेखि नै सूचना दिएको कि, अगाडिदेखि नै सूचना दिएको, हामी यहाँ बिजोले माथि शङ्का छ भने उहाँहरूले अलिकति केयर गरिदिनु भएन क्या,
हजुर भन्नाले पुलिसले त्यसको छानबिनहरू गरेन भन्ने प्रशासनबाट।
त्यति मजाले गरिदिनु भएन। ठिकै छ भन्नुभयो, के भन्नुभयो?
प्रशासनले के भन्यो थाहा छ तपाईँलाई?
हजुर हजुर।
प्रशासनले के भन्यो भने अब हामी वाक्क भइसक्यौँ, अब हामी भनेको हामी टाउको छेक्ने जिउ छेक्ने मात्रै भनिरहेछ।
भनेपछि यो काहीँ न काहीँ केही शक्ति केन्द्रको आडमा नै यो कुराहरूलाई चाहिँ अलिकति डिसमिस गर्न खोजेको जस्तो यहाँहरूको बुझाइ।
जेसुकै होस् अब त
त्यो आक्रोशले चाहिँ भोलि जे पनि हुनसक्छ उग्र रूप भन्ने कुरो यहाँहरूको होइन?
हजुर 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 हजुर।
4-5 वर्षदेखि अब फेरि अब त्यही हो, अब आगो लाग्छ अब
किनभने हामीले सुरुदेखि भनेको उहाँहरूले त्यति याद गरिदिनु भएन क्या, त्यति याद गरिदिनु भएन यहाँ उहाँहरूले। हामी खोज्छौँ खालको कुरा गर्दै हुनुहुन्थ्यो होइन, खोज्दा
हजुर हजुर।
जब मान्छे हराएपछि तपाईँहरूले खोजीको लागि सम्बन्धित
खोज्दै ढिलो भइसक्यो।
पुरै मिडियामै हालेको नि।
निकायहरूमा।
हजुर हजुर, निवेदन सुरुङ्गामा निवेदन हालेको, आइतबार हरायो होइन, सोमबार मङ्गलबार त्यहाँ निवेदन भइसक्यो।
ए हजुर हजुर हजुर। अनि त्यसपछि त्यो गाडी जलेको कुराहरू आएको थियो नि, अनि त्यो ठाउँमा पनि पुग्नुभयो तपाईँहरू?
हजुर हजुर, हामी पुग्यौँ।
त्यो गाडी चाहिँ तपाईँहरूकै हो?
हजुर हजुर,
उहाँ के विवाहित हुनुहुन्थ्यो? परिवार पनि छ कि उहाँको?
अस्ति भर्खर फागुनमा बिहे गरेको।
ए बालबच्चा त रहेन रहेछ त्यसो भए।
एकजना बिहे गर्यो।
ए
जस्तो त्यो अहिले हत्याको आरोपमा पक्रेको सुनिल, के भन्नुभयो, सुनिल शाह, त्यो मान्छेलाई पनि त्यतिखेर पक्रेको थिएछ नि त होइन?
सोधी शङ्का जब लागेपछि नि सोधी खोजी गर्नको लागि चाहिँ दुईजना लगेको थियो यहाँ घरको भान्जा अनि त्यो भाइलाई लगेको थियो होइन।
अँ ल थियो। अँ अँ
ल म एकछिन बिजी छु।
अनि सोधी खोजी गरेर छोडिदिनु भएछ उहाँहरूले होइन,
अँ त्यति बेला चाहिँ के भनेछन् उनीहरूले?
हामी होइनौँ भनेर, हामीलाई थाहा छैन, हामी होइनौँ भनेर भन्नुभएछ।
ए हामी होइन। ए हजुर हजुर। अनि पछि चाहिँ कसरी थाहा पाइसके?
त्यस पछाडि बाहिर निस्किसकेपछि तिनीहरूले हामीलाई शङ्का गर्यो, भोलिको दिनमा नराम्रो हुनसक्छ है भनेर भन्यो है।
अँ ए अँ अँ ओके।
अनि फेरि त्यहाँ गएर निवेदन हाल्नु न भनेर भनेपछि अब किटानी जारी दिनुपर्छ भनेर भन्नुभएछ।
भनेको त नि।
अँ
किटानी जारी दिनु हाम्रो बुवाले त जान चाहिँ गएकै थिए होइन, उहाँ के अरे चन्द्रगढी होइन,
हजुर
अब यहाँ वडा अध्यक्ष को हुनुहुन्छ या मेयर यहाँ हुनुहुन्छ?
अब उता दिएका छन् सबै जारी दिएका छन्, अब यता मान्छे त खोज्नु पऱ्यो नि त, उहाँहरूले चाहिँ हामी गर्दैछौँ भनेर
पऱ्यो पऱ्यो।
समाएको छ, अपराधी समाएको छ, प्रशासनलाई सोध्नु न यो कुराहरू, प्रशासनले भनिहाल्नुहुन्छ नि घटेको घटना होइन।
हजुर हजुर। अनि त्यसपछि चाहिँ त्यो प्रशासनले चाहिँ कसरी चाहिँ पत्ता लगाएछ कि यही मान्छे हो भनेर? अनि पछि लास पनि त्यही मान्छेले देखाएछ नि कसरी?
त्यो मान्छे लुकाउनु त भागो फेरि आयो र घरमा बस्यो, अनि घरमा बसेपछि फेरि त्यो मान्छे भागेछ।
ए जब त्यो प्रहरीबाट आयो, घर आयो। अँ ए अँ अँ
खाजा खान्छु भुटेको भात खाएर निक्लेपछि आमा हराएको हराइ भऱ्यो नि, आमाले गएर चाहिँ मेरो छोरो हरायो भनेर उजुरी दिन गएको।
फेरि
छोरो हरायो भने
उल्टै
ए अँ
जब हाम्रो छोरो पो हराइरहेको थियो, उसको छोरो किन हरायो? हामीलाई पनि डर छ नि त सब
हजुर हजुर हजुर।
हो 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 अँ
होइन, हामीलाई डर छ नि त, हाम्रो छोरो किन हरायो, कहाँ हरायो त,
शङ्का
अँ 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 हो हो हो
उसको छोरो चाहिँ के भएर हरायो त? गल्ती छैन भने त मान्छे किन लुको त नि? लुकेपछि म कहाँ गएर इन्डियाको बोर्डरतिर कताबाट पुलिसहरूले पक्रेर ल्याएर अनि उसलाई सरेन्डर
कताबाट पक्रेर ल्याउनु भएको छ अरे।
ए अनि मात्रै उसले चाहिँ लास यो ठाउँमा छ भनेर भन्यो।
गराउँदा अनि मात्रै उसले हिजो गएको अरे छ भनेर उसलाई देखाएको अरे।
हजुर हजुर हजुर, उसले आफै लगेर देखाएको रहेछ,
आज पनि आज बिहान देखाएको कि हिजो देखाएको
आमामामामामामा,
आफै लगेर देखाएको रहेछ।
योभन्दा अगाडि उसको आँखामा अलिकति डर थिएन?
अब यो
छैन छैन छैन
डर थियो।
प्रहरीले पक्रेर लग्यो, सोध्यो, तर पनि उसले मैले गरेको होइन भन्यो।
छैन छैन छैन, डर छैन, होइन भनौँ
आएर बसेको मान्छे यहाँ होइन,
अँ
छैन।
बुधबारको दिन यहाँ आएर बस्यो, आइतबार हरायो हाम्रो नानी होइन, आइतबार सोमबार मङ्गलबार बुधबार यहाँ धेरै मान्छे हुँदाखेरि बुधबारको दिन आएर बस्यो पनि एकछिन कुरा सुन्नु हो।
अँ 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 ए अँ उसलाई त थाहा छ मैले मारेको छु भन्ने कुरा, तर तपाईँहरूसँग आएर बस्यो पनि कुरा पनि गरो।
उसले एउटा मोबाइल दिएको रहेछ हाम्रो भाइलाई। होला बस्यो आएर बस्यो यहाँ निकै बेर बस्यो।
कत्रो आँट यार।
छठ मनाइवरी नि हो भने मारेर छठ मनाएर अनि यहाँबाट
सिम कस अनि
ए
फरार भएको मान्छे।
एउटा
पुरै छत मनाएर
अनि
मोबाइल पनि उसले दिएको रहेछ हाम्रो भाइलाई।
होइन, त्योभन्दा अगाडि गाडी आगजनी पनि भयो भन्ने छ नि, के छ त्यो?
गाडी
पछाडि भएको,
ए
त पछाडि
पछाडि
त्योभन्दा पछाडि भएको।
पछाडि चाहिँ हो।
पछाडि हो
ए
ए
मान्छेलाई साथ मारी, हाम्रो शङ्का मान्छेलाई साथ मारिवरी त्यस पछाडि मान्छे त गायब गरिएर यिनीहरूले,
ओके। मान्छे अँ
हजुर हजुर
त्यस पछाडि गएर तपाईँको त्यो गाडी चाहिँ सानो त छैन, कसरी लुकाउनु?
अँ
हजुर
अनि त्यस पछाडि गाडी आगो लागेछ।
अनि यहाँबाट पूजा गरेर सकेर अनि गएर गाडी चलाएको रहेछ।
जस्तो मान्छे तपाईँहरूको मान्छे हरायो नि,
हजुर।
हजुर
कति दिन पछि चाहिँ गाडी जलेको अवस्थामा भेटियो?
आइतबार गाडी हरायो है, ए आइतबार हरायो, आइतबार सोमबार मङ्गलबार बुधबार, हिजो होइन
हजुर,
हराएको 4 दिनमा।
गाडी, हिजो अस्तिको दिन गाडी चलाएको सबैले
अस्तिको दिन, अस्तिको दिन 4 दिन 4 दिन पछाडि
4 दिन पछाडि गाडी जलायो, उसले लुकाउने ठाउँ पाएन भनौँ
पाएन लास्ट।
पाएन पाएन।
न अब होइन?
हजुर
अनि त्योभन्दा अगाडि नै मारिसकेको थियो।
मारन चाहिँ कहिले मार्यो अब त्यो कन्फर्म छैन।
ओहो हो हो,
त्यो ठुलो गाडी अब कहाँ लुकाउनु भन्दाखेरि लगेर
मारेर मारी गाडी वा तल लगाएको छ नि बोर्डरको छेउमा।
होइन यो नि हजुर तपाईँहरूलाई नि अलिकति कुनै डाउट छैन कि के कारणले यो घटना घट्यो होला?
बोर्डर छेउमै।
केही त हजुर
त्यो त शङ्का गर्न सकिएन नि सर, कसरी हामीले शङ्का गर्ने?
छैन सर।
पहिलादेखिको कुनै त्यस्तो खटपट पनि
सकेर त्यतिखेर गएर आगो
उनीहरू अब हिँड्ने सँगै कहिले कहिले अब
थिएन?
अनि राति हिँड्ने मान्छे
सुनिल के अरे उसको नाम?
सँगै बस्ने सँगै खाने
सुनिल शाह।
शर्मा।
होइन त? अहिले हत्याको आरोपमा पक्राउ परेको
अपराधीले अपराध गर्यो, अपराधीले अपराध गर्यो, त्यसले पनि सजाय चाहिँ पाउनुपर्छ भन्ने मान्यता हो हाम्रो।
अभियोक्ता सुनिल शाह। हजुर हजुर
हाम्रो चाहिँ त्यही यसको त सर फाँसी हुनुपर्छ, त्यसलाई सजाय मात्रै
मार्न पाइँदैन नि मान्छे,
हजुर हजुर, कसैको ज्यानमाथि
होइन नि।
ज्यान मार्न पाइन्छ?
नेपालमा कानुन केही छैन, नेपालमा
हो, यही दुःख लाग्दो कुरो हो नि।
हाम्रो भाइ, हाम्रो छोरो 15
हजुर
अब हाम्रो छोरो जसरी मरे त्यसरी त्यसको
वर्षदेखि सानो केटाकेटीदेखि
मारेको छ नि त,
फाँसी।
हामीले देखेको जानेको,
केही थियो भने रेसिपी थियो भने
अब
मार्नु हुँदैन, मान्छे
एउटा कुरा है,
यसलाई त
मार्ने अधिकार छैन नि त।
किन गरी मारेको छ
कानुनले त्यसको सजाय त कानुनले देला नि त।
कानुनले देला, दिन्छ पनि, दिनु पनि पर्यो नि त।
कानुनले 20 वर्ष सजाय दिन्छ, त्यो सजायले के हुन्छ? फेरि फर्केर यही गाउँमा आउला हो नि त।
आउन सक्छ
फेरि अर्को घटना घट्न सक्छ,
आज हाम्रो मार्यो, भोलि अर्को मार्छ, पर्सि अर्को मार्छ,
मेरो दिदीको छोरो सानो छोरो
अर्को घटना घट्न सक्छ।
होइन, तर कानुनले 20 वर्ष सजाय दियो भने त अब त्यसमा
छोड्नु हुँदैन।
होइन, मार्न सक्छ नि त फेरि अरूलाई पनि त्यस्तो मान्छेले अपराधी हो नि त।
अब जे घटना त घटिसक्यो।
होइन सर, यसलाई त फाँसी नै हुनुपर्छ, अर्को होइन।
दसैँमा आएको रहेछ है।
हामीले फाँसी माग गर्ने।
हुनु त हो है। अस्ति पनि जेन्जीको आन्दोलनमा के अरे जेलबाट भागेकोहरूले कत्रो कत्रो घटना घटायो होइन त? हो, यो डर त्रास अहिले नेपाली जनतामा छ, यो छैन होइन छ।
होइन, पैसामा बिक्नु भएन, कानुन छ, कानुनले जे गर्ला।
हो।
अब निर्दोष मान्छे अब मरो,
अब पीडितको एउटा आत्मशान्ति भनेको त दोषीमाथि कानुनी कारबाही भयो भने त्यही मात्रै त हो, त्यति चाहिँ हो, छुट हुनु हुँदैन, कानुन अपराधबाट होइन उब्किनु पाउँदैन त्यति।
दोषीमाथि कडाभन्दा कडा कारवाही हुनु पर्यो। हामीले त्यति नै हो माग गरे। हुँदैन, हुँदैन। यो गाउँको भनाइ पनि त्यही छ, समाजको पनि त्यही छ। अब बिचरा
हजुर दर्शकबिन, अब
दर्शक महानुभाव, यति बेला
हत्या गर्ने
मोटामोटी हामीले तपाईँहरूलाई
हामीले यहाँ स्थानीयहरूको भनाइहरू राखिसकेका छौँ भने पक्कै पनि तपाईँलाई लागेको प्रतिक्रिया भने कमेन्टमा
फटा बज्याहरू, पापी बज्याहरू हुन् क्या तिनीहरू, पापी दुष्ट दैत्यहरू।
अब यहाँ जे जति पनि स्थानीयहरूबाट दर्शकबिन हामीले यहाँको तथ्य तथ्यहरू के हो।
गर्नुहोला र यहाँ स्थानीयहरूको भनाइहरू हामीले सम्प्रेषण गरिसकेका छौँ।